नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई धम्की मार्फत पदबाट हटाउने योजना बनाएको गम्भीर आरोप सार्वजनिक भएको छ। प्रहरी अनुसन्धान र बयानका आधारमा अधिकारीले अख्तियार प्रमुखलाई लक्षित गर्दै धम्की दिन प्रकाश पाठकलाई परिचालन गरेको र उक्त कार्य सफल भएमा करिब 10 करोड रुपैयाँसम्म दिने बाचा गरेको खुलासा भएको छ। प्रारम्भिक अनुसन्धानमा पाठकलाई योजनाका लागि करिब 2 करोड रुपैयाँ उपलब्ध गराइएको पनि देखिएको छ। अनुसन्धान अनुसार अधिकारी विरुद्ध अख्तियारले हेलिपोर्ट प्रकरण लगायत मुद्दामा अनुसन्धान अघि बढाएपछि उनको अनुसन्धान प्रभावित पार्ने उद्देश्यले यस्तो योजना बनाएको आरोप छ। सोही योजना अन्तर्गत 2025 नोभेम्बर 29मा इमेल मार्फत 10 दिनभित्र राजीनामा दिन चेतावनी दिएको र त्यसपछि थप धम्की समेत दिएको खुलेको छ। प्रकाश पाठकले बयानमा आफूलाई आर्थिक लाभको प्रलोभनमा पारेर अधिकारीले योजनाबद्ध रूपमा प्रयोग गरेको दावी गरेका छन्। उनले विदेशमा रहेका चिनिया समूह मार्फत हुन्डी प्रणाली प्रयोग गरी रकम पठाइएको र त्यसको केही हिस्सा फिलिपिन्समा अपार्टमेन्ट खरिदमा प्रयोग भएको पनि बयानमा उल्लेख गरेका छन्। अनुसन्धान विवरण अनुसार धम्की दिने सामग्री सुरुमा पठाएर स्वीकृति लिएको र त्यसपछि भिडियो तथा सामाजिक सञ्जाल मार्फत समेत दबाव सिर्जना गरिएको पाइएको छ। अधिकारीले भने विदेशमा रहेका विभिन्न व्यक्ति मार्फत रकम पठाएको र त्यसलाई योजना अनुसार प्रयोग गरिएको आरोप अनुसन्धानमा समेटिएको छ। उता प्रकाश पाठकले यो सम्पूर्ण योजनाको मुख्य डिजाइनर अधिकारी नै भएको दावी गरेका छन्। अख्तियार प्रमुख राईले धम्कीपछि पनि पद नछोडी प्रहरीमा उजुरी दिएपछि काठमाडौँ उपत्यका प्रहरी परिसरले अनुसन्धान अघि बढाएको हो। प्रहरीले यस प्रकरणमा आपराधिक षड्यन्त्र, आपराधिक लाभ, हुन्डी कारोबार, विद्युतीय अपराध तथा सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको जनाएको छ।